नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुकको राजनीति ठिकठाक छैन। मुलुकमा अनेक खालका घटना परिघटना भइरहेका छन्। संसद संसद जस्तो छैन, सरकार सरकार जस्तो छैन, न्यायालय ठ्याक्कै न्यायालय जस्तो छैन। आम मानिसमा निराशा छ। यो मुलुकमा केही पनि हुन सक्दैन र हुँदैन भनेर एक थरी युवाले मुलुक छोडिरहेका छन्। मुलुकमा यस्तो खालको निराशा छ। यो निराशाको बीचमा भ्रष्टाचारलाई हदम्याद नराख्ने भन्ने विषयमा बहस हुन्छ र यो मुलुकमा उच्च तहमा बसेर भ्रष्टाचार गर्ने व्यक्ति पात्रलाई उन्मुक्ति दिनुपर्छ, भ्रष्टाचारको मुद्दा लगाउनु हुँदैन भन्ने विषय संसद र मिनी संसदमा बहस हुँदै आएको छ। त्यसकारण हामी अहिले यो अवस्थामा यो खालको राजनीतिक र यो खालको एजेन्डामा बहस गरेका छौँ। त्यसकारण हाम्रो मुलुक कतातर्फ जाँदैछ र यो देशको नेतृत्व तहले कहाँ लाँदैछन् यसले नै स्पष्ट पार्छ। एक थरी मानिसहरू व्यवस्था बदलियो अवस्था बदलिन सकेन भनेर व्यवस्था नै बदल्ने र एक थरी मान्छेहरू नेतृत्व बदल्ने भनेर पनि लागि परेका छन्। यो कति सम्भव छ? यो विषय संविधान संशोधनसँग पनि जोडिएको छ। केपी शर्मा ओली सरकारले अब के गर्छ, भ्रष्टाचारको फाइल के गर्छ, डाक्टर आरजू राणाको भारत भ्रमणको सन्देश के हो र मुलुकको भू राजनीति कतातर्फ केन्द्रित हुँदैछ? आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ वरिष्ठ पत्रकार, नागरिक शक्ति नेपालका अध्यक्ष देव प्रकाश त्रिपाठी। यहाँलाई स्वागत छ।
धन्यवाद छ सुनिलजी, ठिक छु एकदम,
आराम हुन्छ? अब मुलुकमा चाहिँ अहिले भ्रष्टाचारलाई 5 वर्ष पछाडि उसको कुनै पनि लेखाजोखा नगर्ने र उच्च तहमा बस्ने व्यक्ति पात्रले भ्रष्टाचार गर्यो भने उसलाई उन्मुक्ति दिने र निलम्बन पनि नगर्ने भन्ने विषयमा बहस भइरहेछ। मानिसहरू चकित भएका छन्। आम मानिसमा निराशा छ, कहीँ पनि स्थिति छैन। संसदले कानुन बनाउन सक्दैन, सरकारले आम नागरिकलाई भनेको जस्तो सेवा दिन सक्दैन, न्यायालयमा मान्छेहरूको अपेक्षा हराएको छ। यो मुलुक के हुन खोजेको, कहाँ जान खोजेको, आजको अवस्था यो के हो? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
धन्यवाद। तपाईँले यो जुन विषय उठाउनु पनि समग्रमा मुलुकको अहिलेको संक्षिप्त चित्रण गर्नुभयो। वास्तवमा हामीले अब अलि बेग्लै ढङ्गले बहस सुरु गर्नुपर्ने अवस्था भयो। हामीले केवल नकारात्मक कुराहरूको मात्रै चित्रण गर्दा गर्दा, चर्चा गर्दा गर्दा समाजमा के सन्देश गइसक्यो भने मुलुकमा सकारात्मक कुरा केही पनि छैन, आशा गर्ने ठाउँ कहीँ पनि छैन भन्ने ठाउँमा पुग्यो। त्यसैले यो विषयमा त हामी बहस गरौँला, तर अहिले तपाईँले फोकस गर्नुभएको जुन कुरा छ भ्रष्टाचारको विषयदेखि लिएर अहिले 5 वर्षपछि भ्रष्टाचारको मुद्दालाई पुनः यसलाई चाहिँ नलाग्ने बनाउने आदि आदि,
उच्च तहमा बसेको व्यक्ति पात्रलाई भ्रष्टाचारको मुद्दा लाग्यो भने निलम्बन नगर्ने के खालको बहस भइरहेछ यो मुलुकमा?
निलम्बन नगर्ने सम्मका जुन कुरा छन्, यसले चाहिँ के देखाउँछ भनेदेखि अब नेतृत्वमा लज्जा भन्ने चिज चाहिँ समाप्त भएको सन्देश दिन्छ यसले। जब लज्जा हराउँछ र जब अहङ्कार प्रधान हुन्छ, हामीले जे गरे पनि हुन्छ, हामीले जे गरे पनि अब हाम्रो लागि चुनौती दिन सक्ने कुनै ताकत यो संसारमा छैन भन्ने अनुभूतिसँगै लज्जा हराएपछि के के हुनसक्छ भन्ने कुराको एउटा उदाहरण चाहिँ यो घटनालाई हामीले मान्नुपर्छ। किनभने यस किसिमका अपराधहरू जहिले सुकै पनि मरेपछि पनि चल्नुपर्ने, यदि भ्रष्टाचार गरेको देखिन्छ भने व्यक्तिको मृत्यु भइसकेपछि पनि त्यो भ्रष्टाचारको विषयमा मुद्दा चल्ने र त्यसको कमाइमा अंशियार बनेकाहरूले त्यसको क्षतिपूर्ति तिर्नुपर्ने, दण्ड सजाय नभोग्ला तर असुल उपर गराउन त सक्छ नि, गराउनु पर्नेमा, यस गराउनु पर्नेमा गर्नुपर्नेमा 5 वर्षपछि यो चाहिँ माफी दिनुपर्ने, एक प्रकारले माफी जस्तै त भयो।
7 पुस्तासम्म असुल उफर गर्नुपर्ने।
5 वर्षपछि वैध हुने भनेको हो यो। भनेको मतलब भ्रष्टाचारलाई प्रोत्साहन गर्ने मनसाय यो कानुनको तर्जुमा गर्नेहरूले बनाए। यसको पछाडि कुनै लजिकले काम गर्दैन। एउटा लजिक गर्छन् मानिसहरू, के छ भने भ्रष्टाचारीले भ्रष्टाचार त भइ नै सक्यो, भइसकेपछि त्यो पैसा विदेशमा लगेर लुकाउनुभन्दा, पुँजी पलायन हुनुभन्दा बरु उनीहरूलाई स्वदेशमै पुँजी लगानी गर्ने वातावरण बनाउनु पर्यो। त्यसको लागि त्यो पैसालाई वैध गर्नको लागि यो चाहिँ यो प्रकारको कानुन बनाऊ भन्ने हो भने पनि यस्तो पनि हुन्छ र भने कुनै पनि अपराध गरिसकेपछि सजाय बिना उन्मुक्ति दिने खालको मनसाय यो कदापि स्वीकार्य हुन सक्दैन। यसले हाम्रो राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्व जसले यो कानुनको निर्माणमा योगदान पुर्याइरहेछन्, सहयोग पुर्याइरहेछन्, जसले यसो विचार दिइरहेका छन्, त्यो सबै निकाय यसको लागि जिम्मेवार छ र निर्लज्जताको पराकाष्ठा हो यो भनेर मैले बुझ्छु।
यिनीहरूलाई यो खालको बल आम नागरिकमा चरम निराशा छ। यो मुलुकमा केही पनि हुँदैन, यो मुलुक बन्दैन, यो मुलुक बन्नै सक्दैन, यो मुलुक यो नेतृत्वले बनाउनेवाला पनि छैन भनेर दिनमा 3600 युवाले मुलुक छोडिरहेका छन्। तर यो देशका नेतृत्व तहमा बस्नेहरू यो खालको नीतिगत बेइमानी खालको बेइमानी गर्ने, नीतिगत कानुनमै बेइमानी गर्ने यो खालको अपराधको प्रयास गर्दैछन्। यो पछाडिको बल के हो यिनीहरूलाई?
यो बल भनेको मैले भने नि, यो खास गरिकन 2063 सालको परिवर्तन यता देश नकारात्मक दिशामा गइरहेछ। देश वास्तवमा भन्दाखेरि दाबी गर्नेहरूले हामी अग्रगमनतर्फ छौँ भनेको छ, तर हामीले हेर्दा देश प्रतिगमनतर्फ छ। अग्रगमन भनेको के हो भने पहिले अशान्ति थियो देशमा, अब शान्ति हुन थाल्यो। पहिले सङ्क्रमणकालीन अवस्था थियो, अब स्थायित्व छायो। पहिले महँगी बढेर जान्थ्यो, अहिले महँगी नियन्त्रण भयो। पहिले विकास निर्माणमा व्यापक भ्रष्टाचार हुन्थ्यो या अन्य प्रशासनिक काममा पनि, अहिले भ्रष्टाचार चाहिँ हुन छोड्यो, अब सुशासनको स्थिति बन्यो। यो कुराहरूलाई हामीले प्रतिगमनबाट अग्रगमनमा गएको ठहर गर्नुपर्ने हो।
हामी त्यो व्याख्या गर्दैछौँ। अहिले
पहिले राष्ट्रिय एकता कमजोर थियो, अब राष्ट्रिय एकता बलियो भयो।
बलियो बनेको छ,
पहिले सामाजिक सद्भाव कमजोर थियो, सामाजिक सद्भाव अब बलियो भयो। पहिले हाम्रो सार्वभौम सत्ता कमजोर थियो, अब हाम्रो सार्वभौम सत्ता बलियो भयो।
गणतन्त्र आयो, सबै भइसक्यो,
हाम्रो अन्तर्राष्ट्रिय चाहिने प्रतिष्ठा र विश्वसनीयता पहिले कमजोर थियो, अहिले बढ्यो भन्ने हो भने यो प्रतिगमनबाट अग्रगमनतर्फ गयो भन्ने कुराको यो सङ्केतहरू हुन्छ।
अहिले बलियो भयो।
जब यो जम्मै मापदण्डमा हामी विपरीत दिशामा गइरहेछौँ भने हामीले के बुझ्नु पर्यो भने उहाँहरूले दाबी गरे जस्तो मुलुक अग्रगमनतर्फ छैन, मुलुक प्रतिगमनतर्फ द्रुत गतिमा गइरहेछ। र त्यो प्रतिगमनतर्फ गइरहेको प्रमाण के हो? अनेकौँ छन् प्रमाण। एउटा प्रमाण चाहिँ अहिलेको यो भ्रष्टाचार सम्बन्धी कानुन जुन रूपमा तर्जुमा हुन खोजेको छ, योभन्दा लज्जाको विषय हुँदैन। नेपालमा नेपालीहरूसँग शरीरमा रगत बग्या छ र त्यो रगत तातो छ भने अब सहने समय समाप्त भयो।
त्यसो बेइमान नेता हो कि यो देशका करिब करिब 3 करोड नेपाली नागरिक हुन्। अब हिसाब किताब यहाँ खोज्नु पर्यो। नेता बेइमान भन्यो भने नेताले हामीलाई के प्रतिजवाफ लगाउँछन् भन्दाखेरि अस्ति गएको मङ्सिरको निर्वाचनमा प्रत्यक्ष रूपमा मतदान गरेर तिमीलाई निर्वाचित गरायो कि हामीलाई गरायो, प्रतिजवाफ लगाउँछन्। नागरिक के भन्छन् फेरि? फेरि तिनै नेतालाई फेरि नागरिक धारे हात लगाउँछन्। यो के हो यो?
अब सुनिलजी यसरी हेरौँ, प्रजातन्त्रको एउटा मूल्य, एउटा ब्युटी के हो भने जनताले आफूले चाहेको व्यक्तिबाट आफूमाथि शासन गर्ने गराउने, अर्थात् कानुनको कार्यान्वयन गराउने जिम्मेवारी दिने, होइन त?
म यही प्रश्न गर्छु, उनीहरू के भन्छन् भने मङ्सिरको निर्वाचनमा त्यतिखेर हामीलाई हराइदिएको भएदेखि तिमीहरूले हामीसँग बहसै गर्न पाउँदैनौ, त्यो भन्छन् उनीहरू चाहिँ फेरि।
तर बुझेँ, मैले बुझेँ, त्यही म भन्दैछु, जनताले मत दिएका कारणले फुलन देवी चाहिँ डाकु होइन भनेर कसैले पनि भन्दैन। जनताले मतदान गरेका कारणले प्रचण्डबाट हत्या हिंसाको राजनीतिमा अपराधीकरण भयो भन्ने कुरा भएन भनेर कसैले पनि भन्दैन नि। प्रचण्ड बाबुरामहरूले जे गरे, प्रजातन्त्रको विरुद्ध हिंसा गरे, निर्दोष नेपाली मारे, यसको अर्थ केही पनि थिएन। केवल सत्ताको लागि यति ठुलो अपराध नगर्दै भए हुन्थ्यो, जसले पनि ठानेको छ, तर भोट त दिए, भोट त जिताए। त्यसैले हाम्रो जस्तो खास गरिकन यो साउथ एसियन मेन्टालिटी अथवा यहाँको संस्कृति, यहाँको संस्कारमा कस्तो कुसंस्कार बस्या छ भने जनताबाट अनुमोदित हुनु भनेको नराम्रो मान्छे असल हुनु होइन के, खराब मानिसहरू नै भए पनि जनताले विभिन्न कारणले मतदान गर्छन्। हाम्रो जनताले के इस्युमा मतदान गर्छन् र यो इस्युलाई मतदान गर्ने, यो इस्युलाई नगर्ने भन्ने तहको चेतनामा पुगेको छैन। अहिले पनि नेपाली मतदाताको चेतना स्तर हेऱ्यो भने अत्यन्त कमजोर छ। त्यो कमजोर चेतना स्तरको मान्छेलाई कुन रूपमा मत दिन्छन्, कसरी मत ग्रहण गर्छन् भन्ने कुराको हामीले नदेखा त होइन नि। त्यसैले जनताबाट मत पाएको कारणले म ठिक हुँ भन्ने दाबी कसैले नगर्दा हुन्छ, म असल हुँ भन्ने दाबी नगर्दा हुन्छ, र मैले जे गरे पनि हुन्छ भन्ने दाबी पनि नगरे हुन्छ। किनभने जनताको नै मत लिएर अस्ति भर्खर चुनाव जितेर गएन र बङ्गलादेशमा होइन, जनताबाटै मत दिएर गएको।
मैले यही फेरि यहाँ मैले प्रश्न जोडेँ, मैले यही प्रश्न गरेँ, अफगानिस्तानमा घानी भागे, श्रीलङ्कामा राजापाक्से भागे, बङ्गलादेशमा अस्ति भर्खर शेख हसिना भागिन्, अब तिमीहरूको पालो भनेको पत्याएनन्।
अर्को नि तपाईँलाई भन्छु, अब राजनीतिमा चाहिँ एउटा मैले देखाएको छु, सत्ता सिनहरू घटना भइसकेपछि मात्रै पत्याउँछन्। किनभने शक्तिको राजनीतिमा रहेकाहरूको आँखा बन्द हुन्छ, कान मात्रै सक्रिय हुन्छ। आँखा बन्द कान सक्रिय हुने मानिसले घटना भइसकेपछि थाहा पाउने हो। त्यसैले अहिले नै म एउटा कुरो चाहिँ के कुरामा सहमत छैन भने नेपालमा अहिले नै बङ्गलादेशको जस्तो घटना हुन्छ भन्ने चाहिँ होइन। तर अहिले जस्तो प्रकारको कानुनहरू तर्जुमा हुँदैछ नि, खास गरिकन भ्रष्टाचारीलाई उन्मुक्ति दिने, दोहोरो तेह्रो नागरिकता के अरे राहदानी हुनेहरूलाई पनि मुद्दा नचल्ने बनाउने, जुनसुकै क्राइम गरे पनि, हत्या हिंसामा संलग्न पनि होइन, सहकारी ठगीमा प्रमाण भइसक्यो तैपनि उन्मुक्ति दिइराख्ने प्रकार जुन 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 क्राइम भइरहेछ नि यस्ता अनेकौँ अनेकौँ अनेक।
सहकारीकै पैसा झ्वाम पारे पनि केही नहुने, गिरिबन्धुमै प्लटिङ गरे पनि केही नहुने।
अब यो पृष्ठभूमिमा भ्रष्टाचारका लाखौँ हजारौँ काण्डहरूमा छानबिन गरेर सुशासनको प्रत्याभूति दिलाउनु पर्ने, जनतामा एउटा आशा र विश्वास जगाउनु पर्नेमा भ्रष्टाचार गरेको भए पनि 5 वर्षपछि उन्मुक्ति पाइने भन्ने तहको कानुन निर्माणमा पुग्ने भनेपछि योभन्दा मानिसलाई हेप्ने अवस्था चाहिँ नि सम्भवतः कमै बन्छ होला। यो जनताप्रतिको हेपाई पनि हो भनेर हामीले बुझ्नुपर्छ। मलाई लाग्छ यस्तो कानुन बनाउँदैनन् होला, उहाँहरूले फिर्ता लिनुहुन्छ जस्तो लाग्छ मलाई।
तर बहसमा ल्याउने प्रयास त गरे नि,
बहसमा त्यो चाहिँ दुस्साहस गरे, यस्ता दुस्साहसहरू धेरैवटा दुस्साहसहरू धेरै भएको छन्।
त्यो पनि सामान्य होइन नि।
अहिले के छ भने मैले भने नि, देश नकारात्मक बाटोमा छ, देश गलत दिशामा गइरहेको छ, उल्टो दिशामा गइरहेछ। त्यसले गर्दा उल्टो दिशामा देश गइरहेको बेलामा उल्टा कर्महरू धेरै देखिन्छन्, धेरै हुन्छन्, यो स्वाभाविक हो।
मैले पछिल्लो दृष्टान्त राखेर के भने भन्दाखेरि बङ्गलादेशको शेख हसिना जस्तै अब पालो तपाईँहरूको भन्दाखेरि यो मुलुकमा 62-63 को आन्दोलनले ज्ञानेन्द्र शाह त भागेनन्, हामी कहाँ भाग्छौँ भन्छन्।
हजुर, अब त्यो चाहिँ परिस्थिति फरक थियो। उहाँहरू आन्दोलनबाट भाग्न पाउनुभयो भनेदेखि भाग्नुहुन्छ होला, तर त्यो तहको आन्दोलन उठ्ने स्थिति अहिले छैन, तत्काल देखिँदैन। किनभने त्यसको कारण छ सुनिलजी,
भन्नुहोस् त,
नेपालमा हामीले यसलाई लोकतन्त्र नाम दिउँ या प्रजातन्त्र नाम दिउँ, नेपालमा चलिराखेको अहिलेको अभ्यास मैले पटक पटक भन्ने गरेको छु, यसलाई फाँसीवादी अभ्यास भन्छ।
यो अहिलेको अभ्यास, यो
फाँसी यो अहिले होइन, यो व्यवस्था नै अहिलेको व्यवस्था ए होइन, यो फाँसीवादी व्यवस्था हो, यो डेमोक्रेटिक होइन,
लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था नै यो फाँसीवादी व्यवस्था, यो लोकतान्त्रिक होइन, के हो त यो?
होइन। र यसो के हुन्छ भने प्रजातन्त्रमा चाहिँ कानुनी निकायहरू, राज्यका संयन्त्रहरू नै प्रधान हुन्छन्, उनीहरूले शासन गर्छन्, संविधान माथि हुन्छ, कानुन माथि हुन्छ, त्यस बमोजिम संयन्त्रहरूले काम गर्ने हो।
त्यसो भए
तर जहाँ चाहिँ व्यक्ति प्रधान हुन्छ, जहाँ पार्टीको भूमिका सर्वोच्च रहन्छ, त्यो देशमा डेमोक्रेसी हुँदैन। तपाईँलाई म भन्छु, मैले फाँसीवादी चाहिँ किन भनेको भने यसको अभ्यास इटलीमा मुसोलिनीले गर्नुभयो। मुसोलिनी पनि निर्वाचनबाटै गएको, तर उहाँले के गर्नुभयो भने विधिवत निर्वाचनबाट शासन सत्तामा जाने, संविधान अनुसार नै निर्वाचित भएर गइसकेपछि पार्टी कार्यकर्ताहरूको सङ्ख्या देशव्यापी रूपमा विस्तार गरेर लैजाने ठुलो मात्रामा, अनि कार्यकर्ताको नियन्त्रणमा समाजलाई राख्ने। हेर्नुहोस् है, कार्यकर्तालाई प्रोटेक्सन आफूले दिने, कार्यकर्ताको नियन्त्रणमा समाजलाई राख्ने, अनि सत्तालाई वैधानिक रूपमा चुनिएर गएर सत्तालाई पनि आफ्नै नियन्त्रणमा राख्ने, यो पद्धतिलाई भन्छ फाँसीवादी व्यवस्था।
नेपालमा अहिले भइरहेको अभ्यासले के देखाउँछ भने कुनै पनि कोणबाट यो डेमोक्रेसी हो भन्ने देखाउँदैन, कुनै पनि कोणबाट देखाउँदैन।
कुनै पनि कोणबाट यो गणतन्त्र होइन।
यो डेमोक्रेसीको नाममा देखावटीमा डेमोक्रेसी जस्तै देखाएर यो अर्कै प्रकारको अभ्यास भइरहेछ। उहाँहरू अघि तपाईँले भन्नुभयो नि नडराउने कारण के होला भन्दा, जस्तो पहिले पहिले पञ्चायतकालतिर हामी थाहा पाउँथ्यौँ, हामी धेरै यङ हुँदा कुपन्डोलको गुन्डाहरूको एउटा एरिया हुन्थ्यो होइन, मैतीदेवी एरियाको अर्को हुन्थ्यो, महाराजगञ्ज एरियाको अर्को हुन्थ्यो। उनीहरूको बिचमा सम्झौता पनि हुन्थ्यो कहिलेकाहीँ, यो एरियाभित्र चाहिँ तिमी प्रवेश नगर्ने, हामी खाने, हामी मात्रै खाने भनेर हुन्थ्यो। अब आफ्नो कब्जामा नियन्त्रणमा हुन्थ्यो के को बलमा भन्दा बाहुबलमा, बाहुबलमा होइन। अहिले पनि योभन्दा फरक होइन, दुईटा बल छ अहिलेको राजनीतिक सत्तालाई, शक्तिलाई। अहिलेको भनेको समग्र अहिलेको संसदीय व्यवस्थाभित्रको संसदमा रहेका शक्तिहरूको पछाडि दुई प्रकारको ताकत छ। एउटा त्यो आफ्नो ग्याङ, म ग्याङ भन्न चाहेँ मैले, नेटवर्क आफ्नो होइन। अर्को चाहिँ अन्तर्राष्ट्रिय शक्ति। अन्तर्राष्ट्रिय शक्ति यो वा त्यो पक्षमा लागेका छन्, यो वा त्यो पक्षको आड लिएका छन्, अनि उनीहरूको साथ छैन्जेलसम्म हामीलाई कसैले केही गर्न सक्दैन। राजा ज्ञानेन्द्रले त आफूलाई बचाउन सकेनन् त्यो शक्तिको अगाडि भने त्यो शक्तिको आशीर्वाद छैन्जेलसम्म न जनताले केही गर्न सक्छन् न अरू कसैले केही गर्न सक्छन् भन्ने त्यो आत्मविश्वास चाहिँ अहिलेको सत्ता राजनीतिमा रहेका भनेको सत्ता राजनीति भन्नाले विपक्षी पनि सहितको हो, अहिलेको राजनीतिमा रहेकाहरूलाई मैले त्यो कारणले आत्मविश्वास बढेको, त्यो कारणले अहङ्कार बढेको, यो कारणले लज्जा हटेको जस्तो लाग्छ मलाई।
तर अब त केपी ओली र शेरबहादुर देउवाहरू टु पार्टी सिस्टममा पो बहसमा गइरहेछन्। हामी संविधान संशोधनको विषय उठान गरिरहेछन्, अब टु पार्टी सिस्टममा जान खोज्दैछन्।
होइन, यो बहस
यो के भन्न खोजेको, के कहाँ जान खोजेको यिनीहरूले?
होइन, यो त सबैले
यो आन्तरिक शक्तिको मात्रै यिनीहरूले आफ्नो बल देखाउँदैछन् कि बाह्य शक्तिले पनि यसमा डिजाइन गरिरहेछ?
यसमा चाहिँ यो बाह्य शक्तिको भूमिकाको बारेमा चाहिँ हामीले अध्ययन गर्न अझै बाँकी छ। तर उहाँहरूको मनोविज्ञानको मात्रै अध्ययन गरियो भने पनि के बुझिन्छ भने धेरै ठुलो सङ्घर्षबाट उहाँहरूले सत्ता पाउनु भएको छ, धेरै ठुलो। त्यो भनेको के धेरै ठुलो कुन अर्थमा भने काङ्ग्रेस पार्टीले सत्ताको लागि सिद्धान्त छोडेको, आफ्नो विचार दर्शन छोडेर आएको, सत्ताको लागि सिद्धान्त छोडेको होइन, सत्ताको लागि।
काङ्ग्रेस पार्टीले सत्ताको लागि बीपीको विचार छोडेको, सत्ताको लागि
अनि माओवादी भन्नेले सत्ताको लागि हिंसात्मक सङ्घर्ष गरेको, प्रजातन्त्रको विरुद्ध।
प्रचण्ड पथ छोडेको,
प्रचण्ड पथ भने त के हो, अब प्र्याक्टिसमा हेर्दाखेरि त देशलाई जसरी भए पनि असफल बनाउने भन्ने नै रहेछ भनेर बुझ्नु पर्यो व्यवहारबाट हेर्दा, त्यतापट्टि नजाउँ। तर मुख्य कुरा के हो भने अहिलेको सत्तामा रहेका सबै पार्टीहरू, विपक्षी सत्ता र सत्ता पक्षको सत्तामा रहेका सबै पार्टीहरूको लक्ष्य चाहिँ सत्ता हो।
सत्तादेखि सत्तासम्म।
सत्ताको लागि कुनै पनि कसर बाँकी नराख्ने, जेसुकै गर्न तयार भएकाहरूको सत्ता हो। त्यसैले त्यो सत्ताको रक्षाको लागि अब आगामी दिनमा पनि के गर्नुपर्छ भन्ने जे जे गर्नुपर्छ त्यो गर्दैछन्। यो अहिले तपाईँले भनेको भ्रष्टाचार सम्बन्धी, भ्रष्टाचारीलाई उन्मुक्ति दिने सम्बन्धी कानुनको कुरा गर्नुहोस् या अरू कुनै पनि कुरा, अहिले टु पार्टी सिस्टममा लैजान खोजेको कुरा गर्नुहोस्, यो सबै कुरा जोडिएको कहाँनिर छ भने सत्ताको मालिक आफूलाई स्थायी रूपमा बनाइराख्ने कुरासँग जोडिएको छ। यो कुनै देशको भलाइको लागि, देशको राजनीतिक स्थायित्वको लागि त्यस्तो सफा नियतले आएको चिज होइन। होइन भने सफा नियतले आउँछ भने टु पार्टी सिस्टममा मुलुकलाई लैजान सकिन्छ, तर टु पार्टी सिस्टममा लैजाने भएर जबरजस्ती गर्न मिल्दैन।
10% थ्रेसहोल्ड राखेर भए पनि लैजाने,
थ्रेसहोल्ड त 10% 15% राखे पनि हुन्छ, केही फरक पर्दैन।
के फरक पर्दैन।
किनभने त्यसपछि मानिसहरूले यो प्रजातन्त्र हो कि होइन भनेर बुझ्नेछन्। त्यसपछि यो व्यवस्थालाई संसदभित्रै गएर आफ्ना इच्छाहरू, आफ्ना योजनाहरू, आफ्ना सपना भनेको देशका लागि देखेका सपनाहरू पुरा गर्न नसकिने भन्ने देखिसकेपछि एकमात्र विकल्प के बन्छ भने यो व्यवस्थालाई भत्काउनुपर्छ भन्नेहरूको शक्ति चाहिँ बाहिर निर्माण भएर जान्छ। टु पार्टी सिस्टम जबरजस्ती लागू गर्न खोजियो भने, जबरजस्ती गरियो भने, त्यसैले नचाहनेहरूलाई एउटा सशक्त, उनीहरू सशक्त हुन्छन् र उनीहरू सङ्गठित हुन्छन्, उनीहरू एकताबद्ध हुन्छन्।
यो व्यवस्था नचाहनेहरूलाई झन् सहज, झन् सहज।
त्यस कारणले त्यसबाट घाटा छैन मुलुकको राजनीतिलाई। यो 15% 10% थ्रेसहोल्ड बनाए पनि मुलुकमा एउटा परिवर्तन अनिवार्य छ।
मुलुकमा एउटा परिवर्तन
मुलुकमा एउटा परिवर्तन, अब एउटा राजनीतिक परिवर्तन अनिवार्य छ।
यति छिटो
यति छिटो होइन, यो परिवर्तन नभए त देशै रहँदैन भने त्यसका धेरै कुरा छन् के। तपाईँ हामीले यही व्यवस्थाको अभ्यास गरे कति वर्ष भयो अहिले? 2 दशक भएन?
2 दशक भयो।
2 दशकमा त हेर्नुहोस् धेरै देशहरू कहाँबाट कहाँ पुगेका छन्। चाइनामा देङ सियाओपिङ आएको एक दशकमा गरिब चाइना धनीमा रूपान्तरित भएको होइन? ली क्वान युले 15 वर्षको बिचमा सिङ्गापुरलाई एउटा पानी पनि पिउन नपाउने देशलाई कहाँबाट 15 वर्षको बिचमा कहाँ पुर्याएको? 17 वर्षमा त्यो पार्क चुङहीले, दक्षिण कोरियाको पार्क चुङहीले $85 पर क्यापिटा इन्कम भएको देशलाई $1785 पर क्यापिटा इन्कम हुने ठाउँमा पुर्याएको 17 वर्षमा। त्यसैले 2 दशक राष्ट्रको विकासको लागि धेरै लामो समय हो। हामी चाहिँ विपरीत दिशामा छौँ भने ऋण भार बढाउँदै गएका छौँ, इन्कमहरू सबैको खत्तम हुँदै गएको छ, अर्थतन्त्र ध्वस्त हुँदै गएको छ, रेमिटेन्सबाट मुलुक धानिएको छ भन्नु पऱ्यो मुस्किलले।
रेमिट्यान्सले मुलुक धानिएको छ, शासकहरू खुसी हुन्छन् रेमिट्यान्स बढ्यो भने।
हामीले शासक र प्रशासक हामीले पालेका छौँ, युवा बेचेर खाएको त हो अहिले होइन।
पालेका छौँ, उत्पादन बेचेर खाएको होइन,
मानव बेचबिखन सम्बन्धी कानुन चाहिँ बनाएको छ, तर राज्य आफै युवा बेचेर खाँदैछ, गुजारा चलाउँदैछ, आफ्नो जीवन गुजार्दैछ, आफ्नो जीवनलाई सहज बनाउँदैछ होइन।
युवा बेचेर राज्य खाइरहेछ, मुलुक चलिरहेछ।
भनेपछि खाइरहेछ हो त। त्यसैले यस्तोमा गौरव गर्नुपर्ने नि। हेर्नु सुनिलजी, म तपाईँलाई उदाहरण दिन्छु है, यो पर्सनलाइज जस्तो नहोस्।
भन्नुहोस् त।
एकचोटि एउटा विशेष भ्रमणमा थियौँ हामी अमेरिकाको, हामी भनेको 17 देशका मानिसहरू हुनुहुन्थ्यो, एक एकजना, नेपालबाट म थिएँ। त्यो भिजिरहेको क्रममा हाम्रो मित्रता भयो विभिन्न देशका, ती सबै या त पोलिटिसियन थिए या अलि सामाजिक प्रतिष्ठित मानिस थिए। उहाँहरूले मलाई चाहिँ नि नेपाल आउँछु भनेर पटक पटक मलाई मेल गरिराख्नु भएको छ, नेपाल आउँछु भनेर। मलाई नेपाल आउन तैँले चाहिँ नि सहजीकरण गर्दै म आउँछु नेपाल, म हेर्न चाहन्छु भनेको छ। मैले पर्ख न, केही समय पर्ख, अझै पर्ख भनेर रोकिरहेको छु। किनभने उनीहरू यहाँ आइसकेपछि त मैले एकचोटि चितवन र पोखरा त पुर्याउनु पर्यो।
पर्छ।
चितवन र पोखरा पुर्याउँदाखेरि बाटो देख्छ, देशको चाहिँ मुख्य नाकाको बाटो देख्छ, राजमार्ग भन्ने देख्छ, त्यसले मेरो बेइज्जत हुन्छ, म देवप्रकाश त्रिपाठीको बेइज्जत हुन्छ भनेर मैले मेरो साथी बोलाउन सकिनँ। यहाँका शासक र प्रशासकलाई लाज किन नलागेको?
बेइज्जतको त प्रश्नै छैन।
यस्तो देशको म मन्त्री, म प्रधानमन्त्री, म डिजी, म फिजी, यस्तो भन्न लाज हुनु पर्दैन भने म एउटा साधारण नागरिकलाई मेरो साथीहरूलाई मेरो देशमा बोलाउन लाज लागेको छ, किनभने म यस्तो गरिबी देखाएर म आफ्नो बेइज्जत गर्न चाहन्न भनेर यिनीहरूलाई किन लाज नलागेको भने। त्यसैले उहाँहरू यो के छ भने मनस्थितिको कुरा हो होइन। मैले भन्दैछु विपरीत दिशामा हामी हरेक कोणबाट गइरहेछौँ नि, गइरहनुको यो सबै तपाईँले भनेको परिस्थिति चाहिँ उल्टो दिशाको हो। यसलाई करेक्सन गरिएन भने संविधान संशोधन गरेर करेक्सन गर्ने एउटा कुरा भयो, नेतृत्व परिवर्तन गरेर करेक्सन गर्ने दोस्रो कुरा भयो। पहिलो कुरा चाहिँ नीतिगत करेक्सन हो क्या।
नीतिगत बेमानी यो मुलुकमा डरलाग्दो भइसकेको छ।
नीतिगत करेक्सन, नीतिगतै व्यवस्था हाम्रो समस्या छ, हो भइसकेको छ। त्यसैले संविधानमा रहेका त्रुटिहरू जस्तै राजनीतिक स्थायित्व र आर्थिक विकासमा रोक लगाएको छ, अवरोध पैदा गरेको छ, त्यसलाई पनि संशोधन गरौँ। सबै राजनीतिक दलहरू, सबै शक्तिहरू मिलेर गरौँ। जे जति गल्ती कमजोरी भयो अब नगरौँ भन्ने एउटा अठोट गर्ने हो भने अघि तपाईँले भने जस्तो काङ्ग्रेस र एमालेको अहिलेको गठबन्धन भनेको नेपालमा
यो के सत्ता हो? यो काङ्ग्रेस र एमालेको के गठबन्धन हो?
गठबन्धन भनेको यसलाई हामीले नकारात्मक रूपमा मात्र लिनु पर्दैन।
यो सकारात्मक हो?
कसरी बुझौँ, सकारात्मक कुन अर्थमा बुझौँ भने सुरुमै तपाईँले भन्नुभएको छ नि देशमा निराशा व्याप्त छ, युवा पलायन दिनमै 3600 युवाले देश छोड्छन् भन्नुभयो नि। हो, देश चाहिँ नि चरम सङ्कटतर्फ गयो। अब हामी मुख्य राजनीतिक शक्तिहरू एक ठाउँमा आएर समाप्त हुँदै गरेको देशलाई एकचोटि उठाउने प्रयास गर्नुपर्छ।
भन्ने अठोट गरिएको हो भने हामीले यस्तो प्रकारको गठबन्धनलाई यो ठिकै छ, एउटा नयाँ परिस्थितिमा नयाँ तरिकाले लैजान खोजियो भनेर बुझ्नुपर्छ।
तपाईँको अपेक्षा
यदि हो मेरो अपेक्षा, म नागरिकको अपेक्षा,
तर नागरिक एक यदि एक कुरालाई मान्यो भने
यदि त्यसो गर्न खोजिएन, केवल सत्ताको लागि मात्रै यो गठबन्धन भएको हो भने यो उहाँहरूले गरेको अर्को राजनीतिक अपराध हो। किनभने देशका प्रमुख राजनीतिक दलहरू एउटाले विपक्षी सत्ताको नेतृत्व गर्नुपर्ने, एउटाले सरकारी सत्ताको नेतृत्व गर्नुपर्ने मा दुवैले एउटै थरीको एउटै पक्षको नेतृत्व गरेर विपक्षीलाई पनि खत्तम गर्ने, सत्ता पक्षको पनि एकलौटी अधिकार राख्ने जुन काम गर्नु भएको छ, वा विपक्षी मैदान चाहिँ नि संसदीय राजनीतिमा या त आलाकाचा ठहरिएका उटपट्याङ काम गरेर आएकाहरू, उटपट्याङ या संसदीय राजनीतिमा आस्थै नभएकाहरूलाई होइन, त्यस्ता मानिसहरूलाई चाहिँ नि संसदको विपक्षी भूमिका छोडेर जाने
या संसदीय राजनीतिलाई नराख्नेहरूलाई प्रतिपक्ष भूमिका छ। अर्को यो व्यवस्थै खारेज गर्नुपर्छ भन्ने राप्रपा, रासोपा, माओवादी केन्द्र,
त्यही त यी सबै थरी व्यवस्था खारेज गर्ने भनेर राजसभा भन्नेले त भनेको छैन।
राप्रपा,
राप्रपा भन्नेले त्यो त उहाँहरूले भन्नको लागि भने हो। राप्रपाको कुनै सिद्धान्त हुँदैन।
ए राप्रपा सिद्धान्तै छैन।
राप्रपाको कहाँ सिद्धान्त हुन्छ त? राप्रपाको त जो सत्तामा छ त्यसको पक्षमा लाग्ने हो। जस्तै हिजो राजा सक्रिय राजतन्त्र थियो नि, उहाँहरू के भन्नुहुन्थ्यो भनेदेखि नेपालमा सक्रिय राजतन्त्र र निर्दलीय व्यवस्थाको विकल्प छैन भन्नुहुन्थ्यो। राजा बलियो छैन्जेल। जब 46 सालमा राजाले बहुदलीय व्यवस्था दिनुभयो, संसदीय व्यवस्था दिनुभयो, त्यसपछि उहाँहरूले के भन्नुभयो, अब काङ्ग्रेसतिर गयो नि त, काङ्ग्रेसको विचारतिर गयो नि त सत्ता, होइन? त्यसपछि उहाँहरूले के भन्नुभयो, यो संसदीय प्रजातन्त्र र संवैधानिक राजतन्त्रको विकल्प छैन भन्नुभयो। हेर्नुहोस् है, एकै रातमा
बहुदलीय व्यवस्थामा
एकै रातमा भने आजको भोलि भन्नुभयो।
अब गणतन्त्रमा
सुन्नुहोस्, अब तेस्रो 63 साल आएपछि के भन्नुभयो, अब वैचारिक सत्ता माओवादीकोमा गयो नि, गइसकेपछि दुई विभाजन भयो। एउटाले गणतन्त्रलाई सोझै समर्थन गर्यो, गणतन्त्र नै चाहिन्छ भनेर गइदियो, होइन त, किनभने माओवादीले गणतन्त्र भनेको छ। अनि अर्को थरी चाहिँ घुमाएर गणतन्त्रमा गयो, संविधान बनाउन सहयोग गरेर सत्तामा गएर, होइन त। भनेपछि दुवै थरी पञ्चपृष्ठभूमिको राप्रपा चाहिँ गणतन्त्रमा गयो। भनेपछि यो तिनवटा घटनाबाट हामीले के बुझ्नुपर्छ भने राप्रपा भन्ने पार्टीको सिद्धान्त हुँदैन, त्यो चाहिँ मुलुकको राज्य सत्ता जसको पक्षमा जान्छ त्यसको पक्षमा उभिने हो। त्यस्तो पक्षलाई हामीले व्यवस्थाको विपरीत छ भनेर बुझ्नु हुँदैन। यो संविधानको यो भ्रम हो, यो भ्रम हो।
यो भ्रम हो, यो राजनीतिक भ्रम हो।
जसरी कम्युनिस्ट पार्टीले मार्क्स लेनिन माओका फोटो देखाएर आफ्नो काम गरिरहेछन् नि, राप्रपाको पनि त्यही हो, राजाको फोटो पशुपतिनाथको फोटो देखाएर काम चाहिँ आफ्नो गर्ने हो।
राजनीति गर्छन्
त्यसो भए यस्तो धेरै आशा राख्नु हुँदैन। अहिले संसद, तपाईँलाई म भन्छु, अहिले संसदभित्र रहेका दलहरू व्यक्ति विशेष कोही कोही यी चाहिँ असल इमान्दार देशभक्त राष्ट्रवादी प्रजातन्त्रवादी भिजनरी छन् यी चाहिँ भनेर व्यक्तिगत रूपमा चाहिँ केही मानिसलाई भन्न सकिन्छ।
यस्तो बहस गर्नु हुँदैन। अब
समग्र राजनीतिक समूहको रूपमा भन्यो भने सबै एउटै ड्याङको मुला हो।
व्यक्तिगत रूपमा चाहिँ भनेपछि अहिले प्रतिपक्ष नै छैन,
छैन प्रतिपक्ष, छैन प्रतिपक्ष, छैन,
खाली छ प्रतिपक्ष। भनेपछि यो अहिलेका यिनीहरूलाई प्रतिपक्ष भन्न मिल्दैन।
मिल्दैन। अब प्रतिपक्षी भूमिका यसमा कसले निर्वाह गर्नु पर्थ्यो? मिडियाले। मिडियालाई के गर्दै हेर्नु, जाना जान मिडियाको चाहिँ क्रेडिबिलिटी समाप्त गरिदियो। हामीले कुनै बेला पत्रकारिता सुरु गर्दा कहीँ विवाद भयो, केही कुरा सुन्यो आयो हल्लामा आयो भने यो होइन होला भन्थे, होइन पत्रिकाले लेखिसक्यो भने ए पत्रिकाले लेख्यो त्यो त हो, त्यसो भए त भन्थे।
आजभोलि
आज केही कुरा आयो उड्दै यस्तो यस्तो भएछ नि होइन भन्यो, कसले भने? पत्रिकाले लेखे, पत्रिकाले लेखेको कुरा गर्ने यस्तो पनि पत्याउने भन्छ।
पत्रिका लेखेरै पत्याउने भन्छन्।
भनेको के हो भने जसलाई पनि पत्रकार हुन दिने, पढ्न लेख्न नपर्ने, कुनै योग्यता नचाहिने, कुनै क्राइटेरिया नचाहिने होइन।
नपढ्नु पर्ने, हो, परीक्षा दिनु नपर्ने।
त्यसपछि जसले पनि सञ्चार माध्यम दर्ता गरेर चलाउन पाउने बनाइदिया, किनभने यो सञ्चार माध्यमलाई समाप्त गर्न सकिँदैन थियो कानुन बनाएर। कसरी गरियो भनेदेखि यसलाई चाहिँ नि प्रेस स्वतन्त्रताको नाममा जम्मै कुराको छुट दिएर जस्ता मानिसले पनि जसरी पनि पत्रकारिता गर्न पाउने देखाइदिएर पत्रकारिता क्षेत्रको क्रेडिबिलिटी समाप्त गरेपछि अब विपक्षी भूमिका मिडियाले पनि निर्वाह गर्न सक्दैन।
आज ठुला दैनिकहरू हेर्नुहोस् त, कसको कसको पक्ष
विपक्षी भूमिका निर्वाह गर्न सक्दैन मिडियाले, भन्नुहोस् न अहिले।
आज प्रतिपक्ष भूमिकामा सञ्चार माध्यम, सञ्चार क्षेत्र छैन, सञ्चार जगत छैन।
छैन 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 छैन। उहाँहरूको पनि राजनीतिक ठुलो लगानीको त झन् राजनीतिक दलको जस्तै हो, दलका नेताहरूको जस्तै हो, लाभको लागि
डरलाग्दो छ। यो 2-4 दिनको समाचार हेर्नुहोस् त, को कतातिर लक्षित छ, समाचार लेखिरहेछ कि प्रतिशोध साधिरहेछ?
उसले पनि राजनीति गरिरहेछ, व्यवसायको लागि राजनीतिक, त्यो चाहिँ व्यवसाय भनेको व्यापारको लागि गरे, जस्तो राजनीति व्यापार बनाएको छ नि त्यस्तै हो।
उसले पनि प्रतिशोध साधिरहेछ।
अहिले पत्रकारिता त व्यापार होइन नि, व्यवसाय त बेग्लै हो नि हो, तर यो पनि व्यापार गर्दैछ।
पत्रकारिता पनि व्यापार भयो होइन नि, राजनीति गर्दैछ। ठुला दैनिक पत्रिका, ठुला सञ्चार माध्यम पछिल्लो समय हेर्नुहोस् त, एकै एउटा पक्षको चाहिँ एकले अर्कालाई, उसले पनि प्रतिशोध साधेको छ, उसले पनि प्रतिशोध साधेको छ।
अब हो
आजकै सञ्चार माध्यमहरू त म छक्क पर्छु।
सुमनजी, अब एउटा पाटो यो हो, हामीले धेरै नकारात्मक चर्चा धेरैले गर्छन्, हामीले पनि त्यसैमा किन केन्द्रित हुनु। केही कुराहरू हामीले आशाका कुराहरू छन् अहिले पनि, अहिलेसम्म बिग्रिसकेका छैन, धेरै धेरै बिग्रिसकेका भए पनि त्योभन्दा पनि धेरै बिग्रिसकेका छैन। कुरा के हो भने अझै बाँकी छ सच्याउने ठाउँहरू।
अझै बिग्रेको छैन।
अहिले खास गरिकन हामीले एजुकेसनमा सुधार गर्न सक्नुपर्छ। अहिले पनि हाम्रो पाठ्यक्रमहरू विकास गर्नुपर्छ, आफ्नो इतिहास, आफ्नो देश, आफ्नो मुलुकप्रति गौरव गर्ने, कमसेकम एसई भन्छ एसएलसी लेभलसम्म पुगिसक्दा देशप्रति ममता राख्ने युवा जन्माउन हामीले खोजेका छौँ। अहिलेको पाठ्यक्रम हेर्नुहोस् न, पाठ्यक्रमले कस्तो खालको शिक्षा दिइराखेको छ भन्ने कुरा। जस्तै तपाईँलाई भन्छु, पाठ्यक्रममा केटकेटीमै हामीले नर्सरीदेखि नै हाम्रो देशमा 12 घन्टाको दिन हुन्छ, 12 घन्टाको रात हुन्छ, कतै कतै संसारमा 6 महिनाको दिन 6 महिनाको रात हुन्छ, काम गर्न अप्ठ्यारो छ। हाम्रो देशमा जाडो पनि सहनयोग्य छ, गरम पनि सहनयोग्य छ। अरू देशमा 55-56 डिग्रीसम्म सेल्सियससम्म पुग्छ, कहीँ चाहिँ नि जाडो -33, 34, 35, 36सम्म पनि पुग्छ। त्यस्ता ठाउँहरू पनि छन्, तर हामी कहाँ दुइटै सहनयोग्य छ, मानव बसोबासको लागि उपयुक्त छ, सबभन्दा उपयुक्तहरूमध्ये पर्छ। अनि कतै चाहिँ नि मरुभूमि नै मरुभूमि छ, कतै समथर मात्रै छ, कतै पहाड मात्रै छ, कतै हिमाल मात्रै छ।
कतै पानी नै पानी छ, कतै पहाडै पहाड छ।
तर हामी कहाँ हिमाल, पहाड, तराई जुन प्रकारको भूमि पनि छ, सो सानो एरियाभित्र सबै प्रकारको टेस्ट भएको सुन्दरतम भूमि छ, झरना छ, खोलानाला छ, नदीनाला छ, जङ्गल छ, खेतीयोग्य जमिन छ।
यो मुलुकमा
एउटा बिरुवाको बिउ यसो फालिदियो भने त्यहाँ जेसुकै उम्रिन्छ, अनि डिफ्रेन्ट टेस्टका चिजहरू पाइन्छ। कुनै चिज नहुने भन्ने छैन भने पृथ्वीमा मानव बसोबासको लागि नेपाल र नेपाल जस्तै भूमि मात्रै सबभन्दा उपयुक्त हो भनेर हामीले शिक्षा दिनुपर्ने होइन भने यो
यो कुरा चाहिँ तपाईँ हामीलाई मात्रै थाहा छ कि यो आम मानिसलाई पनि थाहा छ?
होइन, यो थाहा दिनु पर्यो कि त्यो एउटा केटाकेटीहरू जो स्कुल जान्छन् नि, थाहा दिनु पर्यो।
यो शासकहरूलाई पनि थाहा दिनु पर्यो भनेको त्यो।
तपाईँ हामी जसले थाहा पाउँछौँ कमसेकम यसरी पाठ्यक्रम विकास गरिदिएर एसएलसीसम्म आउने बेलासम्ममा चाहिँ मैले अरू सबै गर्छु, घुम्न जान्छु बरु, तर मेरो देश त छोड्दिनँ, मेरो देश स्वर्ग हो, मेरो देश मानव बसोबासको लागि सबभन्दा उत्तम ठाउँ हो भनेर भन्ने ठाउँमा त पुर्याउन सकिन्थ्यो नि, होइन?
तपाईँ त्यसो भन्नुहुन्छ?
सुन्नुहोस्, त्यो पुर्याउने कुराको थालनी गर्ने एउटा कुरा हो। अर्को कुरा, अहिले नै हेर्नुहोस्, संविधानबाट 3-4वटा कुरा मात्रै हटाइदियो भने अहिले नै देशमा आर्थिक विकासको सुरुवात हुन्छ।
भन्नुहोस् त,
ट्रेड युनियनलाई कलेक्टिभ बार्गेनिङ गर्न दिने जुन अधिकारको कुरा संविधानमा लेखेको छ नि, त्यो हटाउनु पर्यो।
त्यो हटाइदिनु पर्यो।
ट्रेड युनियन खोल्नै दिनु हुँदैन।
ट्रेड युनियन व्यवस्थाको अन्त्य गर्नु पर्यो।
तपाईँलाई म भन्छु, ट्रेड युनियन म खोल्नै दिनु हुँदैन।
खोल्नै दिनु भएन।
बरु ट्रेड मजदुरहरूको लागि शिक्षा निःशुल्क गर्ने, परिवारलाई उपचार निःशुल्क गर्ने, उहाँहरूको तलबमान अरू सेवा सुविधा राज्यले ग्यारेन्टी गर्ने कानुन बनाएरै, तर ट्रेड युनियन खोल्न दिनु हुँदैन।
अनि अनि
यो ट्रेड युनियनिजम भएको मुलुकमा कहिले पनि आर्थिक प्रगति हुँदैन। त्यसपछि दोस्रो, संविधानमा एउटा अर्को प्रोभिजन छ कि सञ्चालक समितिमा मजदुर प्रतिनिधिलाई राख्ने भन्ने छ, त्यसले पनि लगानी डिस्करेज गरिरहेछ, होइन? अर्को, यो स्थानीयलाई अग्राधिकार सेयरमा भनेको छ। स्थानीय भनेको के? देशभरि सबै स्थानीय हो नि। काठमाडौँको बासिन्दाको लागि काठमाडौँ स्थानीय, कञ्चनपुरको लागि कञ्चनपुर स्थानीय भनेको सबै स्थानीय हो। स्थानीयलाई अग्राधिकार दिने गरी कोही मान्छे लगानी गर्न किन उत्साही हुन्छ? त्यसैले यस्ता लगानीको लागि डिस्करेज गर्ने प्रावधानहरू हटाइदिनुपर्छ। अनि समानुपातिक प्रणालीले गर्दा यो जातीय आधारको समानुपातिक प्रणालीले राजनीतिक अस्थिरता बढाएको छ, त्यसलाई झिकिदिनुपर्छ।
खर्च र अराजकता बढाएको छ यो तीन तहको सरकारले। बिचको एक तहको सरकार हटाएर दुई तहको सरकार, दुई तहको सरकार, स्थानीय र केन्द्र सरकार मात्रै राखिदियो भने यति संशोधन गरेको, त्यसपछि आम नेपालीको मौलिक धारणा छ नि त, हामी सनातनी हौँ भन्ने, सनातनीको सम्मानको खातिर सनातनी पहिचानमा मुलुकलाई राखिदिनुपर्छ।
प्रदेश सरकार हटाइदिनुपर्छ, केन्द्र र स्थानीय सरकार मात्रै राख्नुपर्छ, देश बन्छ। सनातन हिन्दू राज्यको नाम राखिदिनु पर्यो, पैसा राखिदिनु पर्यो।
जो सनातनी पहिचान भनेको बहुसङ्ख्यक जनताको आधारमा त्यसमा मुलुकलाई लैजानु पर्यो। त्यति यो 5-7वटा कुराहरू परिवर्तन गरिदिएर त्यसपछि भ्रष्टाचारीलाई चाहिँ मृत्युदण्डसम्मको कानुन, यो अहिले कानुन होइन, भ्रष्टाचारीलाई मृत्युदण्डसम्मको कानुनी व्यवस्था हुनुपर्छ।
भ्रष्टाचारलाई चाहिँ मृत्युदण्डसम्मको कानुन, त्यो पनि टुडी खेलमा।
होइन, टुँडिखेलै मैले भनिनँ, तर भ्रष्टाचार गरेको प्रमाणित भएमा त्यो चाहिँ हेरेर हुन्छ, कसैलाई आजीवन कारावास होला, कसैलाई 20 वर्ष कारावास होला, तर मृत्युदण्डको पनि कानुनी व्यवस्था हुनुपर्छ भ्रष्टाचारीलाई। यति कुराहरू गरिदिने र शिक्षामा सुधार गरिदिने हो भने अनि त नेतृत्व स्वतः परिवर्तन हुन्छ। हेर्नुहोस्, काङ्ग्रेस र कम्युनिस्टका नेताहरूले एउटा योगदान दिनुभयो। हामीले के बिर्सनु हुँदैन भने नि सुमनजी, एउटा कुरा हामीले के बिर्सनु हुँदैन भने काङ्ग्रेस पार्टीको स्थापना किन भएको?
व्यवस्था बदल्नको लागि
काङ्ग्रेस पार्टीले स्थापना कालदेखि बारम्बार भनेको छ उसले, हामीहरू संसदीय बहुदलीय व्यवस्था स्थापना गर्नको लागि पार्टी स्थापना भएको होइन त। कम्युनिस्ट पार्टी किन स्थापना भएको? गणतन्त्र स्थापना गर्न, जनवाद ल्याउनु भएर होइन त।
समाजवाद ल्याउनलाई, समाजवाद ल्याउनका लागि,
समाजवाद त हावा खाइसक्यो, त्यो त्यतापट्टिको कुरा भन्दा पनि यो कुरा चाहिँ साम्यवादै स्थापना गर्नु हो। अझ किन समाजवाद होइन पुग्नलाई गणतन्त्र चाहिँ मिनिमम शर्त हो उहाँहरूको होइन त।
साम्यवादसम्म पुग्न लागि।
कम्युनिस्ट पार्टीले गणतन्त्र स्थापना गर्न भएर पार्टी खोलेको, काङ्ग्रेस पार्टीले प्रजातन्त्र बहुदलीय संसदीय प्रजातन्त्र ल्याउनु खोल्यो। उहाँहरू त सफल भइसक्नुभयो। उहाँहरूलाई यदि यसलाई महान उपलब्धि मान्ने भए उहाँहरूलाई धन्यवाद भनेर अब बिदा गरे हुन्छ, उहाँहरूलाई गाली गर्नु पर्दैन। यो राष्ट्रको निर्माणको लागि, यो राष्ट्रलाई बलियो बनाउनु भएर कोही पार्टी खोले? उहाँहरूले खोलेको जुन उद्देश्यले खोले त्यो पुरा भइसक्यो।
रवि लामिछानेहरूको राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछानेहरू
के नाम भन्नुभयो पार्टी खोलेको? उहाँहरूले रमाइलो गर्न, रमाइलो गर्न यसमा कमाइ पनि बढी हुँदो रहेछ, अलिकता चाहिँ नि यसो रमाइलो हुँदो रहेछ भएर रमाइलोको लागि खोले हो त्यो।
सोसियल स्टाटस पनि रहेछ, इन्कम पनि हुने रहेछ।
होइन होइन, यो देश बनाउन खोलेको होइन कि पार्टी पनि। देख्नुभयो भने पृष्ठभूमि ब्याकग्राउन्ड हेर्नु सबै प्रकारको, होइन बयान स्यान यस्तो बयान त कतिवटा विषयमा दिनुपर्ने।
आज बयान हिजो राति 1 बजेसम्म सहकारीको ठगीको विषयमा बयानमा हुनुहुन्थ्यो यो देशको उपप्रधान तथा गृहमन्त्री मुलुकको पूर्व।
कृत्रिम ढङ्गले सुन्नुहोस्, कृत्रिम ढङ्ग त्यो त अब सुन्नुहोस्, एउटा अपराधको पृष्ठभूमिबाट आएका हरेक मानिसले एक दिन सजाय भोग्नुपर्छ। त्यसैले त अघि हामीले 5 वर्षको अवधि सीमा राख्नु हुँदैन भनेको कारण यो पनि हो नि। एक न एक दिन अपराधीले सजाय पाउनुपर्छ।
पाउँछ।
अपराधीले सजाय पाउने अवस्था व्यवस्था चाहिँ कानुन बनाएर रोक्नु भएन भन्ने कुरा हो नि त त्यो, होइन? त्यसैले यी अहिले तपाईँ नाम लिएका मानिसहरू, यस्ता मानिसहरू त्यहाँ त एकपछि अर्को मान्छे त्यहाँभित्र खोतल्दै जानुहोस्, एउटा न एउटा चाहिँ नि गलत पृष्ठभूमिको, अरू केही नभए दुईटा देशको नागरिकता लिएर बसेकाहरू मात्रै छन्, त्यो होइन?
राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्धहरू खोतल्दै खोतल्दै जाउँ, एउटा न एउटा।
त्यो पार्टीमा त्यसको पृष्ठभूमि खोतल्दै जानुहोस् तपाईँ, अधिकांशको दुईटा देशको नागरिकता। अर्को छ नि एउटा काङ्ग्रेसबाट गएको एकजना केटा थिए, के नामले, उहाँको हेर्नु नि, मैले त उहाँको परिचयमा नेसनालिटी चाहिँ युनाइटेड स्टेट अफ अमेरिका भनेर लेखेको पुरानो परिचय छ है, उहाँको नेसनालिटी नै चेन्ज गरेको मान्छे हो।
तर मैले यही प्रश्न गर्छु डाक्टर स्वर्णिम वाग्ले,
उहाँको उदाहरण मात्र, उहाँ मात्र होइन, यस्ता धेरै मानिसहरू छन्,
त्यसकारण त उहाँ सेनाको सङ्ख्या घटाउनु पर्छ भन्नुहुँदो रहेछ।
त्यति मात्रै भन्नुभएको छैन।
अहिले त्यो भन्नुको मकसद चाहिँ
त्यसैले हामीले के बुझौँ भने एउटा कुरा है, यसमा चाहिँ हामी क्लियर हुनुपर्छ है सुमनजी। नेपालमा 63 सालपछि बाह्य शक्ति, अदृश्य शक्ति नेपाली राजनीतिमा, प्रशासनमा हाबी छ। पहिला हामी यो कुरा बुझ्नु पर्यो। दोस्रो कुरा, त्यो अदृश्य शक्तिले चाहिँ काङ्ग्रेस र कम्युनिस्टबाट लिन सक्ने उपलब्धि, कथित उपलब्धिहरू हासिल गरिसक्यो। अब यसको विकल्पमा चाहिँ कुनै देशभक्त राष्ट्रवादी शक्तिको उदय नहोस् भनेर आफ्नै पक्षको शक्ति उत्पादन गर्ने कोसिस गरिरहेका छ।
यी पात्रहरू
यी पात्रहरू एउटा मात्रै पार्टी होइन, अरू कतिपय स्वतन्त्र खडा गरिएका व्यक्तिहरू पनि छन्।
बालन शाहहरू पनि
कृत्रिम ढङ्गले जसलाई तपाईँ रातारात प्रमोट गरिएको छ कसैलाई, जस्तो भन्नुहोस्, आजै तपाईँलाई एउटा उदाहरण दिन्छु। नेपालमा मेयर भएर सबैभन्दा राम्रो काम कसले गरिरहेछ अहिले? निष्पक्ष भएर भन्नुहोस्,
भरत
मेयर भएर सबभन्दा राम्रो काम गरेको छ धनगढी नगरपालिकाको गोपी हमालजीले अहिले सबैभन्दा बढी।
धनगढीका गोपी हमाल र अब
त्यसपछि उसमा
भरतपुर धरानकी
धरानको हर्क साम्पाङले पनि पानीको समस्या त्यहाँको मुख्य समस्या हो नि त।
हर्क साम्पाङ।
सिङ्गापुर पनि पानीको समस्या समाधान गरेर अनि विकास सुरु भएको थियो क्या।
तर पार्टीको बायस नहुँदाखेरि चाहिँ भरतपुरकी रेणु दाहालको पनि चर्चामा छ।
सुन न, रेणु दाहालको म थाहा पाउन खोज्दैछु, मैले पनि सुनेको छु, उहाँले पनि राम्रो गर्ने कोसिस गरिराख्नु भएको छ अरे भएर मलाई राम्रो गरेको आधारहरू फेला परिसकेपछि म त्यो पनि हो भन्छु, त्यसमा पूर्वाग्रह राख्नु पर्दैन होइन। त्यसै गरेर काठमाडौँको बालेन्द्र शाहले पनि केही गर्न खोजेको अलिकता चाहिँ सरसफाइ यताउता ध्यान दिएको देखिन्छ, केही गर्नै खोजेको छैन भन्ने कुरा होइन। तर सबभन्दा राम्रो गर्न खोजेको त हामीले निष्पक्ष भएर हेऱ्यौँ भने त धनगढीकोले छ त। तर टाइम्स म्यागजिनमा संसारका शक्तिशाली र सबभन्दा सफल व्यक्तिहरू भएर नाम राखेको छ काठमाडौँको मेयरको।
बालेन्द्र शाहको
सुन्नुहोस्, यो कृत्रिम ढङ्गले विदेशीहरूले जसरी उचाल्छन् नि त्यस्ता मान्छेहरूसँग हामी सचेत हुनुपर्छ, होसियार हुनुपर्छ। हिजो आजभन्दा 20 वर्ष अगाडि भविष्यमा बङ्गलादेशमा गोलमाल गर्नको लागि गोलमाल गरेर एउटा पात्र चाहिन्छ, साधारण मानिसभन्दा असाधारण बनाएर एउटा कसैलाई राखिदिनुपर्छ भनेर चाहिँ त्यो के पुरस्कार रे,
नोबेल पुरस्कार मोहम्मद युनुसलाई
नोबेल पुरस्कार चाहिँ दिएको भन्ने कुरा हामी एक हप्ता 15 दिन अगाडिसम्म नै अन्दाज गर्न सक्दैनथ्यौँ होला नि, एक महिना अगाडिसम्म अन्दाज गर्न सक्दैनथ्यौँ होइन। त्यही गर्छन्। पाकिस्तानमा मलाला हेर्नुहोस्, उनीहरू यसरी प्रमोट गरेर ल्याउँछन् कि भविष्यमा सदुपयोग, उपयोग, दुरुपयोग गर्नको लागि।
सम्भावित आफ्ना खास पात्र
त्यसैले जो मानिसहरू नेपाली राजनीतिमा रातारात अदृश्य ढङ्गबाट उत्पन्न भएका छन् ती पात्रहरूका बारेमा नचिनिएका पात्रहरू, एलियन्सहरू भन्छु क्या मैले, रातारात प्रकट भएका यो एलियन्सहरू जसको पृष्ठभूमि थाहा छैन, जसको पहिचान छैन, एलियन्सहरूसँग नेपाली जनता होसियार हुनु भएनन् भने देशले बेहोर्ने भनेको युक्रेनको अवस्था हो क्या।
ती मान्छेलाई शङ्का गर्नु पर्यो भन्ने तपाईँको भनाइ। तपाईँ त्यसो भन्नुहुन्छ त्रिपाठीज्यू, तर मान्छेहरू के भन्छन् भन्दाखेरि यी 4-5 वटा दलका यी शासक नेताभन्दा त यिनीहरूले के बढी बेइमानी गरेका छन् र किन यति धेरै देवप्रकाश त्रिपाठीहरू धारे हात लगाउँछन् भन्छन्।
त्यसैले म भन्छु होइन
फेरि एक थरी मान्छेले ठुलै जमातले भन्छ फेरि।
होइन, धारे हात लाउने कुरै होइन यो।
अनि
हामीले चाहिँ के आधारमा दृष्टिकोण बनाउँछौँ भने जो मानिस इमान्दारीका साथ देशको पक्षमा उभिएको छ, केही गर्न चाहन्छ, आँखा चिम्लेर
भ्रष्टाचारको फाइलमा कहाँ छ? महाकाली सन्धिमा कसले सम्झौता गर्यो? यो देशका कल कारखाना कसले बेच्यो?
हामीले भनिसक्यौँ त्यसको
यो मुलुक कसले धुजा धुजा पार्यो? तिनीहरू पात्रभन्दा त कम्तीमा यी पात्र त ठिक छ भन्छन् फेरि मान्छेहरू।
सुनिलजी होइन, उहाँहरूकोबाट पनि कतिपय योगदान पुगेको छ, पुराना पात्रबाट पनि गल्तीहरूको चाङ लाग्यो, धेरै भयो, एउटा कुरा छ। त्यसैले उहाँहरूले
अपराधको सीमा नाघेका पात्रहरूलाई फेरि संरक्षण गर्ने भन्छन्।
होइन, संरक्षणको कुरा होइन यो। एउटा रामबहादुरले अपराध गर्यो त्यस कारणले श्यामबहादुरलाई अपराध गर्न दिनुपर्छ भन्न त भएन नि, होइन नि।
तपाईँ त्यो पक्षको त होइन नि।
रामबहादुरले अपराध गर्यो भनेर अब अर्को एउटा अपराधी ल्याउनु पर्यो रामबहादुरको ठाउँमा भन्न त मिलेन होइन। मखन सिंहले डाकु गर्यो, मखन सिंहलाई मात्रै किन डाकु डाल्न दिने, अब लखन सिंहलाई पनि दिने भएर ल्याउन मिल्छ? त्यसैले हामी के भन्या भने विदेशीको इसारामा काम गर्दाखेरि काम गर्नेहरूले यो अवस्थामा देशलाई पुर्याए। अब विदेशीको इच्छा र योजना इसारामा काम गर्ने मानिसहरू हामी नल्याउँ, हामी देशमै बसेर हामीले चिनेकै इमान्दार मानिसहरू छानौँ। अब नभएको होइन नि, त्यसमा इमान्दार मान्छे नै नभएको त होइन नि, त्यो ठाउँमा पुर्याउन देशलाई, अर्थात् अहिलेकै राजनीतिक दलहरूभित्र पनि नीति परिवर्तन गर्ने गरी नेता परिवर्तन गरौँ, एउटा नयाँ परिस्थिति निर्माण गरौँ देशलाई।
छन्। तपाईँ त्यो सम्भावना देख्नुहुन्छ ती दलहरूमा?
तर एउटा कुरा के हो भने कृत्रिम, सुन्नुहोस् है, कृत्रिम ढङ्गले रातारात जसलाई चाहिँ नि हामीलाई उपलब्ध गराइदिएका छन्। पहिला के गरियो सुन्नुहोस्, नपढेको नेता भएर देश बर्बाद भएको, पढे लेखा हुनुपर्छ भनेर हल्ला गरियो।
भनियो, जान्नेले गर्ने भन्दा आइयो।
सुन्नुहोस्, नपढेको पृथ्वीनारायण शाहले नेपाल बनाइदियो, नपढेको जङ्गबहादुरले नेपाल जोगाइदियो, नपढेको राजा महेन्द्रले 9 वर्षभित्र गरेको काम 900 वर्षमा पनि अहिलेको राजनीतिक शक्तिले गर्न नसक्ने जस्तो देखियो होइन। भनेको मतलब कम पढेका या नपढेका मानिसहरूले देश बनाएको देखिसकियो।
तर यहाँ के हल्ला गरियो भने, अब सुन्नुहोस् सुन्नुहोस्, होइन सबै नपढेकाहरूले बनाउँछन् भन्ने पनि होइन।
खै त केपी ओलीले बनाएको त्यसो भएदेखि केपी ओलीले पनि पढेका छैनन् नि।
मैले एउटा उदाहरण, केपी ओलीले पनि त राष्ट्रियताको मामिलामा कैयन त अडान राख्नु भएको हिजोको दिनमा। तपाईँले एउटा कुरा, हामी यति धेरै पूर्वाग्रही कसैका प्रति हुनु मिल्दैन। शेरबहादुरजीले कुनै योगदान दिएछ भने त्यसलाई पनि हामीले पोजिटिभ लिनुपर्छ। अरू त के कुरा, प्रचण्डले नै देशको लागि राम्रो काम गर्यो भने पनि हामीले राम्रो गर्यो भन्नुपर्छ क्या। केपी ओलीले राष्ट्रियतासँग जोडिएका कैयन मुद्दामा लिएको अडानले देशलाई राम्रो भएको छ, यो हामीले भन्न छोड्नु हुँदैन।
त्यतिखेर त हामीले पनि प्रशंसा गऱ्यौँ, तर फेरि केपी ओलीले रातारात रहेका प्रमुखसँग ठेक्कापट्टा गर्न खोजे, अनि
होइन, जहिले नि प्रशंसनीय काम हो त्यो चाहिँ। तर अब ठेक्का ल्यायो र केपी ओलीले ठेक्का ल्यायो र जम्मै समस्याको समाधान गर्ने यो
रातारात रहेका प्रमुखसँग ठेक्कापट्टा नगरेको भए त केपी ओलीको सम्मान पनि हामी सम्मानित रूपमा गरिरहन्थ्यौँ नि।
होइन। व्यक्तिहरूका सम्मानका कुरा नि छोडौँ क्या एकछिन। मैले भन्न खोजेको शेरबहादुर देउवालाई ठेक्का पनि होइन यो मुलुक, प्रचण्डको ठेक्का पनि होइन, केपी ओलीको पनि होइन र कसैको पनि होइन।
अनि होइन, यो कसैको पनि होइन, नागरिकको
र अर्को कुरा, मुलुकमा उत्पन्न हुने समस्या एकपटक समाधान गरेपछि सधैँको लागि समस्या मुक्त हुने पनि होइन।
त्यो पनि होइन।
समस्या आउने क्रम पनि जारी रहन्छ, समाधानका प्रक्रिया पनि जारी रहन्छन्। त्यो समाधानका प्रक्रियाहरू इमान्दारी साथ समाधानको प्रक्रियामा सहभागी हुने कि नहुने भन्ने कुरा हो।
प्रश्न यहाँनिर हो।
समस्यालाई झन् बढाउने कि घटाउने भन्ने कुरा चाहिँ मुख्य समस्या हो।
तपाईँ हामी यो बहस गर्दैछौँ, यो देशको शिक्षा मन्त्री विद्या भट्टराईले त्रिभुवन विश्वविद्यालयमा सुरक्षा प्रबन्ध मिलाउन आफ्नै सरकारको गृहमन्त्रीलाई आह्वान गर्नुभयो।
हजुर,
यो मुलुकमा, यो देशमा उपकुलपति, रेक्टर, रजिस्ट्रारले सुरक्षा पाउँदैनन्, त्यो देशको नागरिक हामी के बहस गरिरहेको छौँ हामीले आज?
अब जस्तो शिक्षा उस्तै विद्यार्थी हो। मैले त अघि तपाईँलाई भनिसकेको छु, हामीले निकालेको दुई प्रकारको शिक्षा। एउटा फर्मल्ली हामीले दिएको शिक्षा के छ भने देश छोड्ने शिक्षा दिइरहेछौँ, यो देशमा बस्न हुँदैन, देश राम्रो छैन, हामीभन्दा अरू नै राम्रो छन् भनेर शिक्षा दिन्छ।
हो,
एउटा फर्मल एजुकेसन त्यस्तो छ। अर्को चाहिँ यो देशमा विज्ञ बनेर, असल बनेर, इमान्दार बनेर होइन कि जसरी हुन्छ आफ्नो स्वार्थ सिद्धि गर्नुपर्छ, लुटपाट काटमार गरेरै जानुपर्छ, त्यसो गर्न सक्नेले मात्रै फाइदा खान्छ, फाइदा पाउँछ भन्ने प्रकारले चाहिँ अर्को शिक्षा दिएको छ फेरि, होइन त, इन्फर्मल्ली। भनेपछि जस्तो शिक्षा त्यस्तै विद्यार्थी, त्यस्तै जस्तो विद्यार्थी र शिक्षक त्यस्तै परिस्थिति।
त्यस्तै युनिभर्सिटी, त्यस्तै।
त्यसैले यो चाहिँ एउटा अंश हो।
अनि
कतिवटा अंशमा जाने सुनिलजी, देशमा आजको मितिमा यो चाहिँ ठाउँ राम्रो छ भन्ने मलाई एउटा देखाइदिनुहोस् न, यहाँ चाहिँ राम्रो भएको छ भन्ने कुरा। म त तपाईँ पनि पत्रकारितामा हुनुहुन्छ, एउटा सुझाव दिन्छु तपाईँलाई पनि।
भन्नुहोस् त।
पत्रकारितामा के हुन्छ भने सामान्य नियम चाहिँ सिद्धान्तै त्यही हो, जुन चिज रेयर हुन्छ, दुर्लभ हुन्छ, त्यो दुर्लभ घटना चाहिँ समाचार हो, होइन त? कमन कुरा समाचार होइन, दुर्लभ घटना समाचार हो भने अब हाम्रो नेपालमा त पत्रकारिताको कुनै सिद्धान्तको कुनै फेर्न पर्यो के होइन, फेर्न पर्यो।
नै छैन।
अब के भयो?
फेर्नु पर्यो अब।
अब दुर्लभ घटना के हो भने सडकको पिच भयो, 6 महिनामा भत्कियो, त्यो दुर्लभ घटना होइन। पिच भएको 6 वर्ष भइसक्यो तै पनि भत्किया छैन, त्यो चाहिँ समाचार हो।
त्यो चाहिँ अनौठो समाचार हो।
सुन्नुहोस्, फलानु सरकारी कार्यालयमा घुस नखाइकन काम हुन्छ, ओहो, त्यो चाहिँ समाचार हो। घुस खाएको, भ्रष्टाचार भएको समाचार बनाउँछन् मान्छेहरू, त्यो त खाइहाल्छ नि, कर्मचारीले घुस नखाए के खान्छ त भन्ने छ नि त परिस्थिति त, होइन?
यो चाहिँ मुलुकको नियति नै भइसक्यो।
सुन्नुहोस् है, त्यस म के भन्छु भने पत्रकारिताले पनि अब नयाँ ढङ्गले सुरु गर्नुपर्ने भइसक्यो कि घुस फलानु कार्यालयमा घुस नखाइकन काम हुन्छ भने त्यो चाहिँ समाचार बनाउनु पर्यो।
त्यो चाहिँ हेडलाइन,
फलानु मान्छेले चाहिँ घुस नखाई काम गर्छ भने त्यो चाहिँ हेडलाइनको न्युज बन्नु पर्यो।
त्यो चाहिँ हेडलाइन
फलानु ठाउँमा विकास निर्माण भएको, क्वालिटी काम भयो, त्यो चाहिँ समाचार हो क्या।
तोकेको मितिभन्दा अगाडि नै सडक बन्यो, त्यस्तो खालको बहस गर्नु पर्यो, त्यस्तो खालको हेडलाइन लेख्नु पर्यो अब।
क्वालिटीहीन काम भयो भने त्यो त कमन कुरा हो, होइन? त्यसैले अबको चाहिँ नि पत्रकारिताले पनि फोकस कतापट्टि गर्नु पर्यो भने दुर्लभ घटना, दुर्लभ घटना भनेको के हो भने राम्रो पक्ष चाहिँ दुर्लभ घटना हो आजको देशमा, त्यसैले नयाँ ट्रेन्डमा लैजानु पर्यो भन्ने चाहिँ मलाई लाग्छ। त्यसरी गइरहेको छ
अब टिआरसी विधेयकले शान्ति रूपमा शान्ति प्रक्रियाले निष्कर्ष पाउने भयो भनेर एक थरी मान्छेले अब प्रशंसा गरिरहेछन्।
तपाईँ शान्त हुनुहुन्छ? तपाईँले शान्ति भएको फिल गर्नु भएको छ?
18 वर्ष पछाडि मुलुकमा शान्ति आयो भन्दैछन् केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवाहरू।
त्यो उहाँहरूले चाहिँ शान्ति भनेको उहाँहरूको मनमा, किनभने त्यो द्वन्द्वकालको घटनालाई लिएर कुनै पनि बेला उहाँहरूले हत्कडी लाउनु पर्ने अवस्था थियो जीवित दुवैले, होइन?
पक्ष विपक्ष दुवै, देउवा हुन् या प्रचण्ड।
हुन चाहिँ त्यस बेलाको सत्ता पक्षले चाहिँ लाउनु पर्ने होइन, संविधान अनुसार कानुन अनुसार काम गरे हो।
सत्ता पक्ष चाहिँ पर्ने होइन, किनभने त्यस बेलाको सत्ता पक्षको त डेमोक्रेटिक संविधान छ होइन त, त्यस बेलाको संविधान त प्रजातान्त्रिक हो नि त।
पनि प्रजातान्त्रिक संविधान हो।
अनि प्रजातान्त्रिक संविधान र त्यसअनुसार बनेको कानुन बमोजिम काम गर्ने सुरक्षा निकायका सैनिक प्रहरी लगायतलाई त्यो कानुनले अहिले चाहिँ कारवाही गर्न मिल्दैन। तर त्यस बेलाको कानुन र प्रजातान्त्रिक प्रणालीको खिलाफमा गएर सत्ताको लागि हिंसा गर्नेहरूलाई त जहिले पनि थियो नि त, त्यो अशान्ति त मनमा थियो नि त। त्यो अशान्त मन चाहिँ शान्त भएको मात्रै हो।
त्यति मात्रै हो, देशमा शान्ति छाएको होइन।
देशमा शान्ति छाएको भन्न मिल्दैन, यो मिल्दैन,
यो टिआरसी सङ्क्रमणकालीन विधेयक कानुनी रूपमा आए पनि यो मुलुकमा शान्ति आउँदैन।
यो होइन। आफ्नो व्यवस्थापन गरेको मुलुकमा शान्ति आएकै छैन,
ए मुलुकको शान्तिको व्यवस्थापन गरेको होइन, अशान्तिको व्यवस्थापन गरेको होइन।
होइन। त्यो आफ्नै अशान्तपनलाई शान्त बनाएको, आफैभित्रको अशान्ति चाहिँ अब ढुक्क भइयो भनेर शान्त भएको मात्रै हो। त्योभन्दा बढी अर्थमा बुझ्नु पर्दैन हामीले त्यसलाई।
पछि यो आम मानिसले महसुस हुने गरी कार्यान्वयन हुन सक्ने अवस्था रहँदैन।
अनि त्यो त महसुस हुने त कुरै छैन। यसबाट कानुनी प्रक्रिया मिलाएर आफूहरूलाई जोगाएको, चार्ल्स शोभराजले कानुनी प्रक्रिया मिलाएर गर्थ्यो नि क्राइम। अहिले पनि तपाईँले के के पार्टीका मान्छेहरूले मलाई थाहा छैन, म होइन, एउटा त सुनेको मैले बयान, एकजनाले त बयान दिएको रे, त्यो मेरो जस्तै नाम भएको, मेरो जस्तै अनुहार भएको अर्कै मान्छे हो, म चाहिँ होइन भन्ने प्रकारको बयान दिएको छ भन्ने सुनेको छु।
त्यो सबै जीबी राईलाई सोध, यो मुलुकलाई जे भन्दै पनि हुन्छ।
त्यसैले म अघि सुरुमै हामीले भनेका छौँ नि, यो लाज घिन शरम पचेपछि जे गरे पनि हुन्छ, पछाडिपट्टि ब्याकिङ छ भने छँदैछ। अब हाम्रो स्याल हुइयाँ गर्ने, ताली बजाउने, सोसल साइट हेरेर चाहिँ अनि आफ्नो धारणा बनाउने मानिसहरूको सङ्ख्या त सानो छैन, होइन।
वाह दाई भन्नेहरू पनि छन्, वाह।
त्यसले गर्दा देश चाहिँ एउटा गलत दिशामा छ, तर करेक्सन गर्ने ठाउँ छ है सुनिलजी, करेक्सन गर्ने ठाउँ छ।
तर अब यो मुलुकमा त यो मुलुकमा अब काङ्ग्रेस एमालेको सरकार छ, डाक्टर आर्जु राणा परराष्ट्र मन्त्री हुनुहुन्छ, भर्खरै भ्रमण सकेर आउनु भएको छ भारतको भ्रमण।
हजुर,
अब देशको परराष्ट्र नीति पनि ठिकठाक होला।
यस्तो हो कुरा यो। अब आर्जु राणाजी परराष्ट्र मन्त्रीको हैसियतमा भ्रमण गर्नुभयो, उहाँले अनएक्सपेक्टेड रेस्पोन्स पाउनुभयो, भव्य स्वागत मिल्यो। यसमा नेपालीहरूले दुःख मान्नुपर्छ र?
प्रचण्डले त एमाले आत्तिन्छ, आत्तिसक्यो एमाले, अब सरकार हेरौँ।
सुन्नुहोस् न, होइन, एमाले आत्तिएको होइन, उहाँ पनि आत्तिएको छ, उहाँ पनि आत्तिएको हुनुपर्छ होइन।
ए उहाँ पनि आत्तिएको,
यहाँ त अहिले के छ भने आर्जु राणाको भ्रमणले सुन्न, दुईटा कुरा छ।
तरङ्गित भइरहेछ राजनीति।
आर्जु राणाको भारतमा भएको उहाँलाई स्वागत र भारतले गरेको रेस्पोन्सको आधारमा नेपालमा राजनीतिक दलका नेताहरू चाहिँ चिन्तित भएका छन्, सख्त भएका छन्, स्तब्ध भएका छन्। आम जनतामा चाहिँ जिज्ञासा बढेको छ, के कारणले यत्रो महत्त्व दिएको भनेर, होइन।
के हो भन, के हो, चकित परेका छन् मान्छेहरू, सामान्य मान्छेहरू।
अब सरसर्ती हेर्ने हो भनेदेखि नेपालको नेताहरू अर्थात् नेपाली मानिसहरू विदेशमा जाँदा विदेशीले ठुलो स्वागत सत्कार सम्मान गर्यो भने यो हामी सबै नेपालीको लागि खुसीको विषय हो, यसमा हामीले दुखी हुनु पर्दैन।
भनेपछि हाम्रो मानसिकता नै डोमिनेट मानसिकता भइसकेको छैन।
मात्रै अब अस्ति भर्खर केही समय अगाडि प्रचण्ड जानुभयो, प्रचण्ड जाँदाखेरि सहर के अरे सडकमा नौटङ्की देखाएर सम्मान गरे हो कि अपमान गरे भन्ने थाहा पाएनन् मान्छेले।
सम्मान भयो खोइ प्रचण्डको, के गरेको, हामीले बहसै गऱ्यौँ।
तर यहाँ नेपालमा के भन्यो भने प्रचण्डको अपमान भयो, लिन पनि राज्यमन्त्री गएको, त्यसपछि नौटङ्की देखाएर यसरी लज्जास्पद ढङ्गले स्वागत गरेको भनेर भनियो, होइन। अनि त्यो सम्मान गर्दाखेरि पनि आलोचना गर्ने, सम्मान नगर्दाखेरि पनि टिप्पणी गर्ने, त्यो होइन। नेपाली नेताहरू जहाँ पुग्छन् त्यहाँ ठुलो सम्मान मिलोस् भनेर हामीले चाहनु पर्यो। आर्जुको सम्मानलाई हामीले सकारात्मक रूपमा लियौँ।
सकारात्मक सम्मान होस्, तर
तर अब एउटा कुरो हामी सचेत हुनुपर्ने पाटो कहाँनिर छ भने कुनै पनि देशले, मैले भारतको मात्रै कुरा गरिनँ, कुनै पनि मुलुकले कुनै देशको नेतालाई आवश्यकताभन्दा बढी महत्त्व दिएर स्वागत गर्छ भने त्यसको पछाडि रहस्य हुन्छ।
त्यसको पछाडि त्यसमा खोजी गर्नु पर्यो।
जस्तै जस्तै जस्तै
जस्तै एक लाइनमा
संयुक्त राज्य अमेरिकाले राजा महेन्द्रलाई यति ठुलो स्वागत गर्यो कि विश्वको सबभन्दा ठुलो नेता आएको जस्तो स्वागत गर्यो। त्यही तहको स्वागत राजा वीरेन्द्रलाई पनि गर्यो। तर मुस्ताङको खम्पा विद्रोहलाई राजा वीरेन्द्रले समाप्त गरेपछि यता कहिले पनि स्वागत गर्यो? गरेन। त्यो स्वागतको कारण के थियो भने यहाँनिर नेपालमा आफ्नो प्रेजेन्सलाई बलियो बनाउने, आफ्ना बैरीहरूलाई कमजोर बनाउनको लागि नेपाली भूमि प्रयोग गर्ने कुरासँग जोडिया रहेछ नि त त्यो स्वागत होइन।
पछि यसमा हामी सचेत हुनु पर्यो।
त्यसैले मलाई लाग्छ आरजु राणा पनि त्यो कुरामा आफै सचेत हुनु होला जस्तो लाग्छ,
आजसँगको स्वागतलाई पनि यसरी हामीले टिप्पणी र ठ्याक्कै समय सकियो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु र यो मुलुक तपाईँ हाम्रै पालामा बनेको देख्न पाइयोस्।
बनाउनै पर्छ। धन्यवाद सुनिलजी।
आज हामीले विशेष गरी यो पछिल्लो राजनीतिक घटनाक्रम र अहिले मुलुकको परिस्थितिका बारेमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो वरिष्ठ पत्रकार नागरिक शक्ति नेपालका अध्यक्ष देवप्रकाश त्रिपाठी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।